हुने थियो। यस कारणबाट सावधान भनेर फेरि फर्केर आएर धुमन नाम गरेको मन्त्रीसँग गधा युद्धमा पराजय त्यसलाई गराएर आफ्नो विजय गरेर पिताजीको बाहुबलले फेरि विजय प्राप्त गरी र उहाँ आफ्नो धामपट्टि प्रस्थान गर्नुभयो। सुन्नुहोस् महाराज, यस कारणबाट पछाडि गोली लाएर मर्नु महान नरकको वास हुन्छ। अब राष्ट्र राष्ट्रियताका लागि जीवन उत्सर्ग गर्ने नागरिकले, सिपाहीले कहिले पनि पछाडि नफर्कनु भन्ने यस्तो प्रकारबाट भगवान कृष्णले सन्देश दिनुभएको छ, आफ्ना छोराहरूलाई उपदेश गर्नुभएको छ। अब यो कथा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन राजा परीक्षितलाई शुकदेव स्वामी बडो प्रेमपूर्वक कथाको वाचन गर्दै हुनुहुन्छ भन्ने सम्मनको कथा यस अध्यायबाट। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवस नारायण जगत्पते। स्तोदीय नावधानेन कथयेषि सभा कथा सर्वे श्रोतार सावधान भवन्तु। श्रीमद्भागवत महापुराणको दश।